भूकम्प प्रभावित जाजरकोटको पछिल्लो अवस्थाबारे जानकारी दिन सहकर्मी रमेश धमला हाम्रो प्रत्यक्ष सम्पर्कमा छन्। रमेशजी, तपाईँ हिजोदेखि नै भूकम्प प्रभावित जाजरकोटमा रहेर रिपोर्टिङ गरिरहनु भएको छ। अहिले कुन ठाउँमा हुनुहुन्छ र त्यहाँको क्षतिको विवरण के छ?
श्री, हामी यतिखेर जाजरकोटको माथिल्लो थाप्ले भन्ने स्थानमा छौँ, जहाँ तपाईँ देख्न सक्नुहुन्छ मेरो पृष्ठभूमिमा जताततै सम्पूर्ण घरहरू ढलेर पूर्ण रूपमा क्षतिग्रस्त भएको छ र यो ठाउँमा पनि करिब 20 जनाभन्दा बढीले ज्यान गुमाएको तथ्याङ्क हामीलाई प्रशासनले दिएको थियो। मेरो पृष्ठभूमिमा देखिरहनु भएको जति पनि दृश्य छ यसले प्रश्न पार्छ कि यो कति क्षतिग्रस्त भएको स्थान हो भन्ने विषयमा म देख्न सक्छु। मेरो पृष्ठ छेउमा बायाँ दायाँ साइड बायाँ साइडमा देख्नुहुन्छ तपाईँ, यो घर भत्किएपछि यहाँका व्यक्तिहरू सबै विस्थापित भएर गएका छन् भने उनीहरूको सबैको चाहिँ लत्ता कपडा, खाने अन्नहरू, सुत्ने ओछ्याउने, त्यसै ओढ्नेहरू सबै एकै ठाउँमा यसरी पूर्ण रूपमा पुरिएको छ र यो अत्यन्तै संवेदनशील र भग्नावशेष ठाउँबाट हामी तपाईँलाई यो दृश्य देखाइरहेका छौँ। यो माथिल्लो थाप्ले भन्ने स्थान हो, जहाँ जाजरकोट खलङ्गा को जुन सदरमुकाम छ त्योबाट केही माथिल्लो भागमा पर्छ र हामी बिहान योभन्दा सदरमुकामबाट तल्लो क्षेत्र जसलाई चाहिँ राउत गाउँ भनिन्थ्यो त्यो ठाउँमा पुगेका थियौँ, जहाँ ठुलो सङ्ख्यामा एउटै वडाभित्र 32 जनाले ज्यान गुमाएका थिए भने यो अर्को ठाउँ हो जहाँ त्यत्तिकै सङ्ख्यामा व्यक्तिहरूले ज्यान गुमाएका छन् भने भग्नावशेष र घरहरूको क्षति पनि उत्तिकै सङ्ख्यामा हामी देख्न सक्छौँ। जाजरकोटको विशेष गरेर यो पाँचवटा नगरपालिका र स्थानीय तहमा बढी क्षति पुगेको थियो। बेरी नगरपालिका, नलगाड नगरपालिका, चेलगाडा नगरपालिका, कुसे गाउँपालिका र बरेकोट गाउँपालिकामा अलि बढी क्षति भएको भन्ने तथ्याङ्क प्रशासनले दिएको थियो। त्यो क्षतिको विवरण अहिलेसम्म यहाँको स्थानीय प्रशासन र सरकारले एकिन रूपमा कति घरहरू ध्वस्त भए, कति घरहरू पूर्ण रूपमा क्षतिग्रस्त भएर आंशिक कति क्षति हो भन्ने त्यसको विवरण सङ्कलन गरिसकेको अवस्था छैन भने मृतकको भने उनीहरूले एकिन तथ्याङ्क दिएका छन्। तपाईँले देखिरहनु भएको जुन दृश्य छ त्यहाँ चाहिँ आफ्नो घर पूर्ण रूपमा क्षतिग्रस्त भएपछि मान्छेहरू आफ्नो केही कपडाहरू बाँकी छ कि अथवा कुनै सामान त्यहाँबाट निकाल्न सकिन्छ कि भन्ने प्रतीक्षा गरेर खोजिरहेको हामी देख्न सक्छौँ। मेरो पृष्ठभूमिमा देख्नुभएको यो दृश्य जाजरकोटको माथिल्लो थाप्लेको दृश्य हो। श्री,
हामीले दृश्यमा देखिरहँदाखेरि ती घरहरू पूर्ण रूपमा ध्वस्त भएका छन्। ती घरमा बस्ने व्यक्तिहरू जसलाई उद्धार गरिएको छ, जो राहतको पर्खाइमा छन्, तिनीहरूलाई कहाँ राखिएको छ, कसरी व्यवस्थापन गरिएको छ, उद्धार र राहतको प्रक्रिया कसरी अगाडि बढिरहेको छ, सरकारले त्यहाँ पर्याप्त कामहरू गरेका छन् कि छैनन्, पीडितहरू के भन्छन्?
खास गरी यो जुन जाजरकोटको भूकम्प प्रभावित क्षेत्रहरू छ, यो क्षेत्रमा जुन हिसाबले घरहरू पूर्ण रूपमा क्षतिग्रस्त भएका छन् र व्यक्तिले तत्कालका लागि आवश्यक पर्ने चाहिँ खाद्यान्न पनि नपाउनलाई मुस्किल पर्न सक्ने जुन भौगोलिक कठिनाई भएको स्थानहरू छ, त्यो स्थानमा अहिले मैले केही बेर अगाडि मात्रै यहाँका प्रदेशबाट आएका सुरक्षा निकायका प्रमुखहरूसँग समन्वय गरेको थिएँ। उनीहरूले दिएको जानकारी अनुसार आज विभिन्न जिल्लाबाट, प्रदेश सरकारबाट र विभिन्न संस्थाबाट आएको राहतहरूलाई एक द्वार प्रणालीबाट चाहिँ वितरण गर्ने भनेर उनीहरूले त्यसको सङ्कलन कार्य गरेको र अबको साँझसम्ममा अथवा त्यो भूकम्प प्रभावित क्षेत्र भएकाहरूमध्ये सबभन्दा बढी धेरै पीडित भएको क्षेत्रमा चाहिँ त्रिपाल र खाद्यान्न लैजाने गरी तयारी गरेको भनिएको छ। तर निजी संस्थाहरूबाट आएका केही जुन राहतका सामग्रीहरू छन् त्यसलाई सङ्कलन गरेर सम्बन्धित ठाउँमा पीडितलाई पुर्याउन भने निकै ढिला भइसकेको छ, किनभने साँझको समयमा हावा चल्ने र त्यसको असर चाहिँ त्यहाँको बालबालिका र वृद्धवृद्धाहरूलाई पर्ने अवस्था देखिन्छ भने जुन सुत्केरी भएका महिलाहरू पनि हामी त्यहाँ देख्न सक्छौँ। हामी बिहान गएको ठाउँमा जहाँ एउटै घरमा एकै परिवारले 6 जनासम्म आफ्ना परिवारका सदस्य गुमाएको दर्दनाक दृश्य पनि हामीले देखेका थियौँ भने त्यो सबै घटनालाई मध्यनजर गरेर स्थानीय सरकार, प्रदेश र केन्द्र सरकारले कुनै पनि हालतमा सबै स्रोत साधन परिचालन गरेर उनीहरूको लागि आवश्यक पर्ने पहिलो खाद्यान्न र त्यसपछि रात बिताउनका लागि आवश्यक पर्ने वासस्थानको व्यवस्था भने तत्काल गर्नुपर्ने हामी देख्न सक्छौँ। पीडितहरूले जुन हिसाबको तदारुकता यहाँ चाहिने हो त्यो खालको नदेखिएको भन्ने गुनासो गरिरहनु भएको छ, किनभने काठमाडौँमा बसेर बैठकहरू गर्ने तर सम्बन्धित पीडितका लागि आवश्यक पर्ने न्यूनतम साधन पनि उपलब्ध नहुने परिस्थिति सिर्जना हुनुले यहाँ कतिपय पीडितहरूले आफूले केही पनि नपाएको भन्दै गुनासो गरेको हामीले पाउँथ्यौँ।
रमेश, भूकम्पले धेरै मानिसको ज्यान गएको छ, धेरै घाइते पनि भएका छन्। यसले मानिसमा पीडा त थपेको छ नै, मृतकको अन्त्येष्टिको व्यवस्थापन कसरी मिलाइएको छ त्यहाँ?
श्री, हामी बिहानको जति ठाउँमा जो मृतकहरू हुनुहुन्छ उहाँहरूको परिवारमा पुगेका थियौँ। खास गरी प्रशासनले चाहिँ मृत्यु भएकाहरूको शवलाई अस्पतालमा ल्याएर पोस्टमार्टम गर्ने र केहीको हकमा अलि विकट ठाउँमा भएको ठाउँमा चाहिँ मृतकको घरमै गएर पनि त्यसको चाहिँ डेथ सर्टिफिकेट दिने भनेर व्यवस्था मिलाएको छ भनिएको थियो। र यद्यपि अहिले पनि कतिपय आफन्तहरूको शव चाहिँ अस्पतालमै छ, जसमा चाहिँ केही व्यक्तिहरू विदेशमा रहेका, आफ्ना आफन्तहरू विदेशमा रहेकाले उनीहरू फर्किएपछि मात्रै बुझ्ने भनेर चाहिँ त्यसलाई रोकेर राखिएको छ। त्यसका लागि हामीले बिहान गरेको समन्वय अनुसार जिल्ला प्रशासन कार्यालयले जो मृतकको परिवारहरू हुनुहुन्छ उहाँहरूसँगको शनाखत गराएर उहाँहरूसँग चाहिँ निधन भएको भन्ने यकिन जानकारी लिएर पोस्टमार्टम गराएर आवश्यक प्रक्रिया मुचुल्का उठाएर हस्तान्तरण गर्ने प्रक्रिया अगाडि बढाएको छ। र कतिपय स्थानमा चाहिँ हामी बिहान गएका थियौँ, त्यो हामी आगामी समाचार बुलेटिनमा त्यसलाई स्टोरीको रूपमा प्रस्तुत गर्न सक्छौँ कि कतिपय गाउँहरू अत्यन्तै सुनसान र निकै त्यो सन्नाटाको रूपमा देख्न सक्थ्यौँ हामी, किनभने लगभग एउटै परिवारमा 6 जना, एउटै परिवारमा 2 जना र कतिपय एउटा घरमा 1 जना भएकोले त्यो गाउँ नै सुनसान र एकदमै निरस, असाध्यै पीडादायक अवस्थामा परेकोले गर्दाखेरि घरहरू नै निकै खाली भएको, अधिकांश घरमा मान्छे भेट्नै मुस्किल भएको हामी देख्न सक्थ्यौँ। किनभने त्यहाँ भएका व्यक्तिहरू नजिकका छिमेक, एकातिर छिमेक गुमाउनु पर्दाको, अर्कोतिर आफन्त गुमाउनु पर्दाको पीडा छ भने अर्को मृतकको जुन चाहिँ दाह संस्कारको लागि पनि सम्बन्धित घाटसम्म पुग्नुपर्ने र आवश्यक प्रक्रिया पुरा गरिदिनको लागि चाहिने छिमेकीहरू पनि अत्यन्तै न्यून देखिनुहुन्थ्यो। त्यसले गर्दाखेरि कतिपय गाउँहरूमा अहिले मान्छे जो दाह संस्कारका लागि चाहिने आफ्ना आफन्तहरू पनि अभाव जस्तो हामीले देख्न सक्थ्यौँ। यसले गर्दाखेरि अब यो जुन भूकम्पले प्रभावित भएको जाजरकोटका 5वटा गाउँपालिकाभित्र विशेष गरेर भेरी नगरपालिका सहितका केही स्थानीय तहमा जुन खालको मानवीय क्षति र भौतिक संरचनाको क्षति भएको छ, यो सबैलाई मध्यनजर गरेर सरकारले यथाशीघ्र, हामी किनभने यो देख्न सक्छौँ पुराना घरहरू, माटोले बनिएका घरहरू निकै छेदविच्छेद अवस्थामा भत्किएका छन् भने केही पक्की घरहरूलाई खासै असर परेको छैन। त्यसैले अब यहाँका नागरिकलाई स्थायी रूपमा बसोबासका लागि यी यस्ता पुराना भत्किने खालका स्वभावका माटोका घर होइन, पक्की घरको जरुरी देखिएको छ। त्यसका लागि दीर्घकालीन योजना कसरी ल्याउँछ र कहिले यहाँका नागरिकहरूले अब चिसोको समय सुरु भएको छ, मङ्सिरसँगै पुस लाग्ने बेला छ, यो कठ्याङ्ग्रिने समयमा कसरी उनीहरूको स्थायी बसोबास र बलियो घरको आवासको व्यवस्था गर्छ, त्यो सबैभन्दा अबको चासोको र चिन्ताको विषय हो। किनभने जुन शैलीमा यहाँको भौगोलिक वातावरण छ र जसरी अहिलेको जुन राहत र त्यो आवश्यक पर्ने वासस्थानको लागि आवश्यक पर्ने त्रिपालहरूको व्यवस्था गर्न ढिलाइ गरेको छ, यसले अबको जाडोमा समयमा उनीहरूले आफ्नो स्थायी बस्ने ठाउँ पाउँछ कि पाउँदैन भन्नेमा भने आशंका जन्माएको छ। श्री, यो सबै कुराको लागि बालबालिकाको स्वास्थ्यको कुरा, वृद्धहरूको, महिलाको जो सुत्केरी पनि हुनुहुन्छ उहाँहरूको सबैको चाहिँ अवस्थालाई मध्यनजर गरेर निकै कठिन अवस्था छ। आफ्ना आफन्त गुमाएकाहरू फर्किने क्रम चलिरहेको छ, कतिले सब बुझेको छैनन्। यो वातावरणलाई राजनीतिक नेतृत्व र सरकारले सामान्य रूपमा लिन हुँदैन भन्ने हामीले देख्न सक्छौँ। किनभने यो खालको सन्नाटा र यो खालको पीडा यो जाजरकोटको जस्तो विकट ठाउँमा देखिनु भनेको र यहाँ समयमा नहुनु भनेको सम्भवतः यसले सरकारी संयन्त्रलाई गिज्याउन सक्छ र यसले पछिसम्म पनि अप्ठ्यारो पार्न सक्छ भन्ने हामी बुझ्न सक्छौँ। श्री,
रमेश, तपाईँ काठमाडौँबाट रिपोर्टिङका लागि जाजरकोट पुग्नु भएको छ र त्यहाँ हामीले दृश्यमा पनि देख्यौँ त्यो भग्नावशेषमा पनि केही व्यक्तिहरू त्यहाँ घरमा केही अवशेष केही बाँकी छ कि भनेर खोज्न आउनु भएको जस्तो पनि देखिन्छ। तपाईँले त्यहाँ स्थानीय प्रशासनसँग कुरा गर्दाखेरि यो राहतको काममा अथवा भनौँ उनीहरूलाई सुरक्षित तरिकाले राख्नका लागि ढिलाइ भइरहनुमा किन यस्तो भइरहेको छ, पहल किन पुगिरहेको छैन, स्थानीय प्रशासनलाई केही प्रश्न गर्ने मौका पाउनुभयो?
मैले केही बेर अगाडि यहाँ जो जिल्ला सुरक्षा समितिमा संलग्न हुने अधिकारीहरू छन्, त्यस्तै प्रदेशबाट आएका पदाधिकारीहरूसँग नै कुरा गरेको थिएँ। उनीहरूको खास गरी जसरी भूकम्प अथवा दैविक प्रकोपबाट आउन सक्ने अप्ठ्यारो परिस्थितिलाई सामना गर्नको लागि चाहिने जुन पूर्वाधारहरू हुन्छ, तत्काल पीडितसम्म पुर्याउनु पर्ने पूर्वाधार, त्यो पूर्वाधारको समेत आवश्यक पूर्व तयारी नगरेको बुझिन्छ। किनभने विगतका अन्य बाढी पहिरोमा पनि त्यही अवस्था देखिने, भूकम्पमा पनि यसरी चाहिँ ढिलो गरी सामान्य त्रिपाल समेत चाहिँ सम्बन्धित ठाउँमा पुर्याउन नसक्ने अवस्था आउनु भनेको सबै पूर्वाधारहरू यस्ता विपदको अवस्थामा आवश्यक पर्ने जोखिमलाई न्यूनीकरण गर्ने अथवा पीडितको लागि तत्काल सुरक्षित स्थानमा सार्नको लागि आवश्यक पर्ने पूर्वाधारहरू तयार नपारेको देखिन्छ। तपाईँ देख्न सक्नुहुन्छ मेरो पृष्ठभूमिमा जुन यो घर भत्किएर खाट पुरै छ, त्यहाँ ओछ्यानहरू छ, तल चाहिँ उनीहरूको बच्चा बालबालिकाको पढ्ने किताबदेखि लिएर सबै लत्ता कपडा अन्य सबै सामानहरू एकै ठाउँमा पुरिएको छ। म मेरो देब्रेपट्टि देखिरहेको छु तल जहाँ सामानहरू ओछ्यानहरू पूर्ण रूपमा ध्वस्त भएर सबै रूपमा चाहिँ प्रयोगविहीन अवस्थामा पुगेका छन्। अब यो अवस्थाबाट जसरी मान्छेको उठीबास लागेको वातावरण देख्न सक्छौँ, यसलाई सम्बोधन गर्नको लागि र उनीहरूलाई आगामी दिनमा यहाँ स्थायी रूपमा बस्नको लागि पनि त सरकारले दीर्घकालीन योजना ल्याउनुपर्छ। त्यसका लागि पूर्वाधारको लागि सरकारले जुन पहल गर्नुपर्थ्यो, प्रदेश सरकार, स्थानीय सरकार र जुन केन्द्र सरकारले आवश्यक विपदको लागि चाहिने पूर्वाधारहरू त्यसको चाहिँ कुनै योजना नबनाएको देखियो। त्यसका कारण पनि सम्बन्धित ठाउँमा पीडित भएको ठाउँमा राहत र जुन आवश्यक खाद्यान्न पुग्न नसकेको भनेर हामीलाई जानकारी गराएको थिए श्री त्यहाँको प्रशासन र सम्बन्धित पदाधिकारीहरूले।
हस् रमेशजी, फेरि पनि यहाँसँग कुरा गर्ने नै छौँ आगामी बुलेटिनमा। अहिलेको लागि धन्यवाद।